सरकारले 2076 वैशाख 8 गते न्यायाधीश आनन्द मोहन भट्टराई र पुरुषोत्तम भण्डारीको नेतृत्वमा केही फैसलाहरू सुनाएको थियो, तर पनि त्यो फैसलाहरू एकदमै राम्रोसँग कार्यान्वयन भएको देखिँदैन र त्यसकै विषयमा आज हामी हाम्रो वातावरणविद हाम्रो पदम बहादुर श्रेष्ठसँग छलफल गर्न गइरहेका छौँ। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामीलाई थाहा छ कि गाई नेपालको राष्ट्रिय जनावर हो र अचम्मको कुरा के छ भने नेपाल र इन्डियामा दुइटै गाईलाई धेरै मान्यता दिएको छ, तर पनि नेपालले चाहिनेभन्दा बढी मान्यता दिएको देखिन्छ। धेरै कानुनहरू आए, गाईलाई मार्नेहरूलाई धेरै सजाय दिइयो, धेरै तपाईँको चाहिँ क्षतिपूर्ति पनि गराइयो, तर पनि यहाँ केही पनि सुधार देखिँदैन। यो गाईको यो जब चाहिँ यसको दुरुपयोग भएको, यसलाई कसरी चाहिँ सरकारले चाहिँ भन्न सक्छ कि फैसला गरिसकेपछि पनि उसले संरक्षण गरिरहेको छ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा गाई नेपालको संविधानले चिनेको राष्ट्रिय जनावरको रूपमा हामीहरूले लिएको छौँ, जुन कुरो विश्वव्यापी रूपमा प्रमाणित भएको छ, नेपालको राष्ट्रिय जनावर गाई हो भन्ने कुरा। र गोरु र गाई र गोरुको प्रजातिहरू चाहिँ नेपालमा विगत लामो समयदेखि चाहिँ त्यसलाई हामीले प्रयोग गरेको छौँ। गाईको दुध खाएर र गोरुलाई जोतेर र बाछा बाछीलाई पनि त्यही रूपमा लिएर चाहिँ हामीले संरक्षण गरेको छौँ। र हिन्दू परम्परा अनुसार गाईलाई हामी तिहारमा लक्ष्मी पूजामा चाहिँ गाई माता भनेर पूजा गर्छौँ र गोरुलाई पनि गोवर्धन पूजामा हामी पूजा गर्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग जोडिएको एउटा चाहिँ प्रजाति हो जुन नेपाल सरकारले त्यसको संरक्षण गर्नुपर्ने दायित्व रहेको छ। अब नेपाल सरकार भन्नाले अब हामी चाहिँ सङ्घ छ, प्रदेश छ, त्यसपछि स्थानीय सरकार छ। यो तिनैवटा चाहिँ जुन सरकार छ त्यो तिनवटा सरकारले गाई गोरु प्रजातिको चाहिँ संरक्षण गर्नुपर्ने दायित्व, व्यवस्थापन गर्नुपर्ने दायित्व रहेको छ। र सर्वोच्च अदालतमा यो विषयलाई प्रवेश गराउँदा मूल आधार के लिएको थियो भनेर भनेदेखि म निवेदन अलिकति गरौँ कि नेपालको संविधानले राष्ट्रिय जनावर गाई भनिराखेपछि त्यसको सम्वर्धन गर्ने, संरक्षण गर्ने जति पनि के अरे दायित्व छ नेपाल सरकारको हो। तर नेपाल सरकारले त्यो दायित्व पुरा नगरेर गाईहरूलाई, गाई गोरुलाई चाहिँ छाडा रूपमा चाहिँ सडकमा छोडिएको, त्यसले खानु नपाएर चाहिँ भौतारिएको र संरक्षण गर्ने नाममा विभिन्न स्थानीय निकायहरूले विभिन्न स्थानमा जङ्गलमा लगेर चाहिँ छाडिएको र बाटोमा छाडिएको, जुन चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो गाई बस्तुहरू चाहिँ खान नपाएर मरिरहेको। अब त्यो गाई बस्तुहरू कहाँबाट आएको भन्दाखेरि कृषकले चाहिँ पालेको र काममा लगाएको र काम गर्नु छोडिसकेपछि त्यसको प्रयोगविहीन भइसकेपछि त्यो सडकमा आउने र सडकबाट चाहिँ सरकारले उठाएर लगेर कुनै जङ्गलमा लगेर राख्ने प्रक्रियाहरू धेरै पहिलादेखि सुरु भयो। हो, यसैलाई नै व्यवस्थापन गर्न र कानुन त राज्यको दायित्व हो भन्नको लागि चाहिँ सर्वोच्च अदालतमा चाहिँ यो मुद्दाको प्रवेश भएको हो। र मुद्दाको प्रवेश भइसकेपछि अदालतले यस विषयमा बडो महत्त्वपूर्ण चाहिँ फैसला दियो, जुन चाहिँ सरकारको नाउँमा आदेश जारी गरिएको छ। र 2076 साल वैशाख 8 गते सर्वोच्च अदालतले फैसला सुनायो। त्यो फैसलामा चाहिँ महत्त्वपूर्ण रूपमा धेरै कुरो उल्लेख गरेको छ, जुन गाई र गाईसँग सम्बन्धित प्रजातिहरू, गाई गोरु बाछा बाछी सबै जुन चाहिँ के छ भने वृद्ध अवस्थामा चाहिँ उसलाई पालन पोषण भरण कसले गर्ने त? सरकारले अथवा कृषकले अथवा ठुल्ठुला व्यवसायिकहरूले कसले गर्ने भन्ने एउटा प्रश्न थियो। त्यही प्रश्नको समाधान गर्नको लागि सर्वोच्च अदालतले चाहिँ फैसलामा चाहिँ सरकारको नाममा आदेश जारी गरेको छ।
हजुर, अहिले हालसालै पनि अब दिवाली आउँदैछ।
हजुर
दिवालीमा त यो विभिन्न किसिमको अथवा दसैँतिर पनि त तपाईँको चाहिँ गाईलाई धेरै मान्यता दिएको छ।
हजुर
तपाईँको चाहिँ दसैँमा त खसी मारिन्छ, राँगा मारिन्छ, भैँसी मारिन्छ।
अब हाम्रो गाईलाई चाहिँ राष्ट्रिय जनावर भनेर चाहिँ यसको संरक्षण गर्न धेरै प्रयास गरिएको छ। यो लक्ष्मी पूजा अथवा यो तिहारसँग गाईलाई जोडेर कसरी संरक्षण गर्न प्रयास गरिरहेको छ नेपाल सरकारले?
यस्तो छ, सबभन्दा पहिला त सर्वोच्च अदालतले के भन्यो भनेर भन्दाखेरि नेपाल अधिराज्यभरि भएका गाई गोरुको तथ्याङ्क सङ्कलन गर्नु भन्ने चाहिँ पहिलो आदेश गर्यो। र त्यो तथ्याङ्क सङ्कलन गर्ने कसरी भनेर भन्दाखेरि त्यो कम्प्युटर प्रविधिद्वारा चाहिँ त्यसलाई व्यवस्थित गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ गाईलाई कसको गाई, कुन व्यक्तिले पालेको गाई, कुन व्यवसायले पालेको गाई भनेर पनि पहिचान हुन्छ। र त्यो चाहिँ के अरे यदि गाई छाडा रूपमा छोडियो भने सजाय गर्नु सजिलो हुने भएको हुनाले तथ्याङ्क सङ्कलन गर्नु र कम्प्युटर प्रविधिबाट चाहिँ त्यसको व्यवस्थापन गर्नु भन्ने एउटा चाहिँ आदेश सरकारको नाममा गर्यो। अब दोस्रो आदेश के गर्यो भनेर भन्दाखेरि सर्वोच्च अदालतले जति पनि यो गाई बस्तुहरू छ हैन, त्यो गाई गोरुको बिमाको व्यवस्था गर्नु हैन। किन भन्दा बिमा कहिलेको लागि चाहियो भनेर भन्दाखेरि चाहिँ बिमा चाहिँ निवृत्त भएपछि, जब उसको उपयोगिता सकेपछि अथवा उसले चाहिँ दुध दिँदा दिँदै पनि त्यो गाईको चाहिँ कुनै किसिमले दुर्घटना भयो भनेदेखि त्यस्तो पनि हुनसक्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ गाईको बिमा गर्नु र बिमा गर्नको लागि चाहिँ किसानलाई प्रोत्साहन गर्नु भनेर चाहिँ आदेश जारी भयो। र प्रोत्साहन गर्दाखेरि के गर्ने भनेर भन्यो भन्दाखेरि चाहिँ नेपाल सरकारको नाममा चाहिँ त्यो किसानहरूलाई जो गाई पालकहरूलाई छ उसलाई बिमाको लागि अनुदानको व्यवस्था पनि गर्नु भनेर भन्यो।
हजुर,
यो महत्त्वपूर्ण कुरा छ।
जुन यो बिमा र अनुदानको कुरा छ, यो चाहिँ सरकारबाट आएको कुरा हो कि अथवा जनताले उठाएको कुरा हो कि अथवा तपाईँ जस्तो वातावरण कानुनविद अनि स्नेहा केयर जस्तो एकदमै पशु पन्छीहरूलाई चाहिँ संरक्षण गर्ने संस्थाबाट उत्पन्न भएको हो?
यो हामी सबैले चाहिँ यसलाई चाहिँ उठाएर आएको थियौँ। किन भन्दाखेरि यदि बिमा नभएको कारणले गर्दा नै अहिले चाहिँ त्यो गाई गोरुलाई चाहिँ आफ्नो उपयोगिता सकेपछि, आफ्नो चाहिँ जति पनि दुध खानेले दुध खाइसकेपछि, वृद्ध भएपछि अनि गोरु पनि जोत्नु छोडिसकेपछि त्यो चाहिँ के अरे चाहिँ त्यसलाई चाहिँ नपालिदिने, त्यसको चाहिँ काम सकियो भनेर छोडिदिने, बजारतिर छोडिदिने, आफ्नो गोठबाट छोडिदिने हो। यस्तो अवस्थामा चाहिँ यदि बिमा भइदियो भनेदेखि चाहिँ त्यो गाईबस्तु चाहिँ अन्तिमसम्म पनि कृषकले पाल्छ भन्ने उद्देश्यले हामीहरूले यो विषयमा कुरा उठाएको र त्यही कुरालाई अदालतले पनि एड्रेस गरेको।
हो।
र
तर ग्यारेन्टी कसरी भयो त किसानले ल बिमा पाए अरे, अनुदान पनि पाए अरे, उसले पाल्ने कसरी? किनभने तपाईँको गाईको जनसङ्ख्या बढिरहेको हुन्छ, जस्तो गोरुको जनसङ्ख्या बढिरहेको हुन्छ। विशेष गरी किसानले फ्याल्ने भनेको बाछो हो, बाछी भन्दा पनि यसको जनसङ्ख्या त बढिरहेको हुन्छ नि त। अनि कसरी चाहिँ हरेक गाईबस्तुलाई चाहिँ बिमा गर्ने हो कि के हो यो वास्तवमा?
यस्तो छ, त्यही भएर चाहिँ के अरे चाहिँ अदालतले भनेको के हो भन्दाखेरि चाहिँ
बिमा कति कति बिमा गर्न लाग्यो?
बिमा यस्तो हुन्छ, बिमाको पोलिसी भनेको सरकारले गर्ने हो हैन, कति बराबरको चाहिँ बिमा गर्ने हैन, गाईको चाहिँ के अरे चाहिँ अवस्था हेरेर, गाईको उमेर हेरेर उसले गर्ने हो।
हजुर, अझ तोकिएको छ अनुदानको कुराहरू कति तिर्ने भनेर मिनिमम।
तोकेको छैन। तर अदालतले के भन्यो भन्दाखेरि चाहिँ अनुदानको व्यवस्था गर्नु भनेर सरकारको नाममा अर्डर गर्यो।
हजुर हजुर
तर यस्तो नि, सरकारले के अरे चाहिँ सर्वोच्च अदालतले सबै पोलिसी बनाएर कानुन बनाएर दिने होइन कि, अदालतले चाहिँ के गर्ने भने अर्डर गर्ने हो।
हजुर
त्यो अर्डर गरिसकेपछि त्यो पोलिसी बनाउने त सरकारको काम हो, अनुदान कसरी दिने भनेर। जस्तै मानिसहरूको त हाम्रो त विभिन्न जिल्लामा चाहिँ अहिले स्वास्थ्य बिमा भर्खर त चलिरहेको छ भने अब हामी पशुको कुरा गरिरहेछौँ होइन।
हजुर
त्यस कारणले गर्दा यो समय लाग्छ होइन, सरकारले पनि केही गर्नु खोजिरहेको छ तर समय लाग्छ। र यसमा चाहिँ अर्को समस्या यहाँहरूलाई म भनौँ कि गाई गोरुको चाहिँ गाई गोरु छाडा छोडेको कारणले गर्दाखेरि चाहिँ सडकमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले दुर्घटना बढेको छ, सडक जाम भएको छ, सडकमा चाहिँ के अरे चाहिँ उसको चाहिँ दिशा पिसाबले चाहिँ फोहोर भएको छ, त्यसपछि त्यहाँको हरियाली जुन चाहिँ त्यो घाँसपातहरू छ, जुन बिरुवाहरू छ त्यो चाहिँ के अरे चाहिँ खाइदिएको छ।
हो
र त्यति मात्रै नभएर छाडा छोडेको कारणले गर्दाखेरि अर्काको घरमा गएर पनि, अर्काको बारीमा गएर पनि त्यो चाहिँ गाईबस्तुले खाएको छ होइन, चरन बनाइदिएको छ। त्यस कारणले गर्दा त्यसको व्यवस्थापन गर्नु र त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अदालतले चाहिँ महत्त्वपूर्ण अर्को यसलाई संरक्षणको विषयमा बोलेको छ कि हाम्रो चाहिँ नेपालमा सामुदायिक वनहरू छ होइन। अहिले हाम्रो चाहिँ आँकडा अनुसार 22,000 सामुदायिक वन देशभरि छ होइन।
हजुर।
त्यो सामुदायिक वनभित्र त्यो हिउँदोमा हुने घाँसहरू रोप्नु होइन, र त्यो घाँस रोपिसकेपछि चाहिँ के गर्नु अरे भनेर भन्दाखेरि त्यो घाँसलाई चाहिँ सहजै रूपमा किसानले पाउने गरिकन घाँसको चाहिँ व्यवस्था गर्नु, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ के अरे चाहिँ किसानले सहज रूपले चाहिँ के हुन्छ भने घाँसहरू पाएपछि त संरक्षण हुन्छ।
हजुर, तर जुन यो त तपाईँहरूले उठाउनु भएको मुद्दा हो कि निवेदकहरूले उठाउनु भएको मुद्दा हो कि सरकारले?
र अदालतले दिएको यो आदेश
हजुर, त्यो बुझ्न त बुझियो, तर के अहिलेसम्म सरकारले त्यो पाइला चालेको छ त? जस्तो घाँसहरू राखिदिने, रोपिदिने, किसानहरूलाई सहज होस् भनेर, त्यहाँको गाईबस्तुलाई उसलाई पार्न सजिलो होस् भनेर उसले त्यस्तो के पाइला चालेको त केही देखिँदैन।
हो, मैले यहीँनिर भन्दैछु। त्यस कारणले गर्दा जहिले पनि के अरे चाहिँ अदालतको आदेश सरकारभन्दा पनि एक पाइला अगाडि हुन्छ होइन। त्यस कारणले गर्दा अदालतले के भन्यो भन्दाखेरि जस्तै अहिले चाहिँ यही फैसलामा चाहिँ अर्को आदेश के गरेको छ भन्दाखेरि तत्कालको लागि चाहिँ अस्थायी केन्द्रहरू चाहिँ गाई संरक्षण गर्ने अस्थायी केन्द्रहरू निर्माण गर्नु होइन, त्यसपछि संरक्षण केन्द्रहरू चाहिँ निर्माण गर्नु भन्ने चाहिँ व्यवस्थाहरू छ। अब संरक्षण केन्द्र चाहिँ निर्माण गरियो होइन, सयौँ गाईहरू चाहिँ गाईबस्तुहरू चाहिँ गाई गोरुहरू त्यहाँ भए, अब केले पालिने त भन्दाखेरि चाहिँ अदालतले विकल्पको रूपमा चाहिँ त्यो सामुदायिक वनभित्र पनि यसको चाहिँ खानी चाहिँ जुन घाँस छ नि त्यो घाँसलाई चाहिँ त्यहाँनिर प्रयोग गर्नु भनेको छ। अब अर्को अदालतले के भनेको छ भन्दाखेरि सरकारले अर्डर गरेको छ कि देशभरि चाहिँ धेरै सार्वजनिक जग्गाहरू छ होइन। जस्तै काठमाडौँको हिसाबले अहिले काठमाडौँको हिसाबले हेर्ने हो भने काठमाडौँमा बसेर हेर्ने हो भने गौशाला भन्ने नामै छ क्या है, गौचरण भन्ने पनि छ।
हजुर हजुर हजुर।
त्यो भनेको त्यो गाईबस्तु राख्ने र चर्ने ठाउँै हो। तर अहिले त्यो ठाउँहरूमा काहीँ स्कुल बनेको छ होइन, काहीँ चाहिँ के अरे सार्वजनिक भवन बनेको छ। अनि त्यो कारणले अदालतले के भन्यो भन्दाखेरि अर्डर के गर्यो भनेर भन्दाखेरि के हुन्छ भन्दाखेरि सम्मानित अदालतले चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ खोजेर पहिचान गरेर त्यो स्थानमा चाहिँ गौशालाको चाहिँ स्थापना गर्नु भनेर चाहिँ भनेको छ। त्यस कारणले त्यो कारणले गर्दा पनि गाईलाई संरक्षण गर्नु सजिलो हुन्छ। कसरी सजिलो भयो भन्दाखेरि हामीले चाहिँ सार्वजनिक जग्गामा चाहिँ गौशाला बनाउनु पनि सक्यौँ होइन, हरेक प्रदेशमा हरेक स्थानीय तहमा, अनि हामीले त्यो घाँसलाई पनि ल्याएर चाहिँ प्रयोग गर्न सक्यौँ। त्यस कारणले अदालतले गरेको आदेश कानुनभन्दा पनि अझ अगाडि गएर चाहिँ बोलिरहेको हुन्छ, जो चाहिँ समाजमा त्यसलाई चाहिँ आवश्यकता महसुस गरेको हुन्छ।
यो हालसालै पनि एउटा ठुलो घटना घटेको थियो कि गाईको बारेमा, यो भिरबाट खसालेर मारेको अथवा टाइम टाइममा मऱ्यो।
हजुर
आफ्नै छिमेकीहरू पनि मैले के सुनेको छु भने कतैको खोलातिर चाहिँ बाछोहरू छोडिदिने, बाछोहरू छोडिदिएपछि त अब भत्तो कुकुरहरूले पनि भोक लाग्यो भने त बाछोहरू टोकी टोकी खान्छ भन्ने सुनेको थिएँ कि मैले।
हजुर
अब यो यस्तो घटनाहरू धेरै चलिरहेको छ। अस्ति कार्यान्वयन पनि गर्ने कुराहरू त भएको थियो। अनि त्यहाँपछि भनौँ न यस्तो खालको गाईलाई संरक्षण गर्नको लागि जुन स्याहार केन्द्रको कुरा गर्नुभयो तपाईँले, संरक्षण केन्द्रको कुराकानी गर्नुभयो थायी र स्थायी गरेर, अनि जुन पहिला चाहिँ यो विभिन्न किसिमको यो गौशाला गौचरणहरू थिए त्यो पनि दुरुपयोग भएको देखिन्छ। अब गौशाला त तपाईँको पशुपति क्षेत्रतिरै छ, जुन चाहिँ तपाईँको चाहिँ सुनि भनिन्छ कि सारा संसारको चाहिँ एउटा हिन्दूहरूको लागि सबैभन्दा ठुलो मन्दिर जुन पशुपतिनाथ हो ती नजिकै छ भन्ने सुनिन्छ। तर पनि त्यस्तो साह्रो प्रभावकारी तरिकाले गाईबस्तुहरू संरक्षण भएको देखिँदैन। अब पशुपति कति नै टाढा छ र ललितपुरभन्दा, अथवा पशुपति हाम्रो तपाईँ कालीमाटीभन्दा कति नै टाढा छ र, तर किन यस्तो अव्यवस्था त यो सडक यो चौपायाहरूलाई चाहिँ?
हजुर, यस्तो छ। के छ भन्दाखेरि यसको मूल चाहिँ यस्तो हुनुको कारणै मात्रै के हो भन्दाखेरि सरकारले जुन अनुगमन गर्ने व्यवस्था छ नि, त्यो अनुगमन गर्ने व्यवस्थालाई मजबुत नबनाएको। जस्तै अहिले गौचरणको रूपमा हेर्नुहुन्छ भने अथवा गाई संरक्षण, गाई गोरुको संरक्षणको रूपमा हेर्नुहुन्छ भनेदेखि अहिले व्यक्तिगत तौरले पनि गरेको छ, संस्थागत तौरले पनि गरेको छ, संस्थागत रूपमा पनि गरिएको छ र नेपाल सरकारको केही स्थानीय सरकारको तर्फबाट पनि गरिएको छ होइन। तर त्यो सबै गरिएको कुराहरू चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि केन्द्र लेभलबाट त्यसलाई अनुगमन गर्नु पर्यो अथवा प्रदेश लेभलबाट त्यसलाई अनुगमन गर्नु पर्यो, अनि यसरी नै स्थानीय तहबाट पनि त्यसलाई अनुगमन गर्नु पर्यो। र अर्को म यहाँनिर चाहिँ विषयवस्तु जोडौँ कि अहिले हाम्रो जुन समस्या चाहिँ छ, तराईमा लगभग 20वटा नाकाहरू छ होइन, खुल्ला बोर्डर छ र इन्डियामा पनि के छ भने गाई र गोरुको संरक्षणको लागि धेरै अगाडिदेखि लागेको छ। तर त्यहाँ पनि किसानहरूले पालेको जुन गाई गोरु छ, बाछा बाछीहरू छ, उनीहरूको चाहिँ कामको उपयोगिता सकिएपछि त्यो नेपालको चाहिँ बोर्डरमा ल्याएर छोडिदिने व्यवस्था गरेको छ।
हजुर,
र स्वतः रूपमा त्यो पशुहरू जता चाहिँ के अरे घाँस छ, जता हरियो घाँस छ त्यतै आउने अवस्था रहन्छ। त्यस कारणले उसले चाहिँ के अरे चाहिँ नेपालतिर चाहिँ आउने अवस्था चाहिँ उसको रहन्छ। र अहिले नेपालगञ्जको कुरा गर्नुहुन्छ भने नेपालगञ्जमा सबभन्दा बढी चाहिँ गाईहरू, गाई गोरुहरू चाहिँ आएको भनेर समस्या छ नि।
जुन तपाईँले गाई गोरु जो भारतबाट आउने कुरा गर्नुभयो, त्यो गाई गोरु भनेको तपाईँको चाहिँ तुएको अथवा त्यो काम, किनभने किसानलाई त प्रायः बाछो चाहिएको हुँदैन।
हजुर,
अनि त्यही भारतका जो हिन्दूहरू छन् उनीहरूले पठाएका त हो नि, फ्यालेको त हो नि नेपालतिर। कतिको असर भयो क्या त्यसले गर्दाखेरि नेपालमा?
यस्तो भनौँ, त्यो चाहिँ अहिले सीमासँग जोडिएको जुन नेपाल र इन्डियाको जुन सीमा छ, त्यो सीमाको जुन नगरपालिकाहरूलाई यो विशेष त इन्डियाबाट चाहिँ गाई गोरुहरू चाहिँ नेपालमा चाहिँ सीमा पार गरेर पस्ने चाहिँ धेरै बढेको छ। हेर्नुहोस्, अब त्यहाँको जनताहरूले चाहिँ सिधै यता नेपालतिर पठाइदिएको हो या गाई आफै आएको हो, त्यो त अब अनुसन्धानले बताउने कुरा हो होइन। र अनि त्यही क्रमलाई उदाहरणको रूपमा लिने हो भने अहिले सबभन्दा बढी भनेको त्यो नेपालगञ्जमा इन्डियातर्फबाट चाहिँ लगभग 75% गाई गोरुहरू चाहिँ त्यो नेपालगञ्ज एरियामा छिरेको छ होइन।
हजुर, अहिलेसम्म तपाईँको चाहिँ त्यसको केही कस्तो भन्नाले त्यसको विशेषताहरू थाहा पाउनु भएको छ, जस्तो त्यसले चाहिँ दुध दिनेवाला थियो कि दुध दिनेवाला थिएन भनेर?
यस्तो छ, एउटा चाहिँ टोटल्ली दुध नदिने पनि छ, त्यसपछि यहाँले भने जस्तै बाछीहरू बाछा बाछीहरू पनि छ र गोरुहरू पनि छ।
हजुर, भनेपछि त्यो त पठाएको जस्तो देखिन्छ नि त। हजुर
र के देखिन्छ भन्दाखेरि त्यहाँ एकदम चाहिँ अहिले गोरुहरू किन पठाइन्छ भन्दाखेरि अहिले किसानहरूलाई यो हाते ट्र्याक्टरहरू आएको र ट्र्याक्टरहरू आएको कारणले गर्दाखेरि कृषकहरूले चाहिँ गोरुको उपयोग गर्न छोडे, इन्डियामा पनि नेपालमा पनि।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ मैले अघि बाछीको कुरा गऱ्यौँ नि, त्यो बाछी फ्याँक्नुको कारण र नपाल्नुको कारण पनि त्यही हो होइन। र लगभग के छ भन्दा त्यहाँदेखि अलिकति उमेर गइसकेको होइन, दुध दिनु लगभग छोडिसकेको गाईबस्तु नै के छ भन्दाखेरि चाहिँ सीमा पार गरेर आएको छ। त्यसलाई सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण आदेश जारी गरेको छ कि सीमा पारको गाईबस्तुलाई नियन्त्रण गर्नको लागि सरकारबाट चाहिँ कूटनीतिक पहल गर्ने भनेर भनेको छ क्या। त्यो भनेको के भन्दाखेरि चाहिँ त्यो गाई गोरु रोक्नको लागि, जस्तै हामी भनौँ न हाम्रो कूटनीतिक पहलले कहिले कहिले के भएको छ भन्दाखेरि जस्तै इन्डियाबाट चाहिँ इन्डियामा कुनै समस्याग्रस्त भयो भनेदेखि नेपालमा चाहिँ त्यो कुखुरा चाहिँ समस्याग्रस्त भयो भने नेपालमा कुखुरा चाहिँ आयात नगर्ने होइन, र इन्डियाले पनि नपठाउने, त्यो हाम्रो कूटनीतिक पहल हुन्छ कि। जस्तै हाम्रो सागसब्जी पनि उताबाट चाहिँ सागसब्जीहरूमा यो चाहिँ मिसावट भएको सागसब्जीहरू अथवा रसायन मिसावट, विषादी मिसावट भएको सागसब्जीहरू नल्याउने भनेर पनि हाम्रो कूटनीतिक रूपमा चाहिँ पहल हुन्छ नि, योभन्दा अगाडि नै भएको छ। हो सेम त्यसरी नै यो चाहिँ के अरे चाहिँ गाई गोरुलाई चाहिँ रोकथाम गर्नको लागि अथवा नियन्त्रण गर्नको लागि कूटनीतिक पहल पनि गर्न सकिन्छ र यो काम पनि सरकारको नाममा गर्नु भनेर आदेश जारी गरेको छ कि।
हजुर। अब जुन त्यो तपाईँले अघि पनि हामीले कुराकानी गर्दा नि आएको थियो कि यो जिम्मेवार व्यक्तिहरू जसले चाहिँ यो गाई गोरुहरूलाई सडकमा छोडिदिन्छन् अथवा तपाईँको चाहिँ सरकारले भनेको कुरा पालना गर्दैनन्, त्यस्ताहरूलाई चाहिँ कस्तो खालको कारवाही गर्ने योजना गरेको छ सरकारले?
यस्तो छ, एउटा त के छ भन्दाखेरि मुलुकी ऐन अपराध संहिता 2074ले चाहिँ व्यवस्था गरेको छ होइन।
हजुर
यो भर्खरै चाहिँ 75 साल भदौदेखि चाहिँ लागू भएको हो है, पहिलो नम्बर। त्यस कारणले गर्दा त्यसमा के व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ यो जति पनि गाई गोरु छ, गाई गोरुलाई चाहिँ निर्दयी व्यवहार गर्नु नहुने, सम्पूर्ण पशुलाई, गाई गोरुलाई मात्रै नभन्नु, कानुन भनेको त एउटाको लागि होइन नि त, सम्पूर्ण समग्र पशु पक्षीलाई चाहिँ निर्दयी व्यवहार गर्नु नहुने भन्ने चाहिँ मूल रूपमा लेखिएको छ। र त्यहाँ विशेष अर्को चाहिँ एउटा कानुनी व्यवस्था पनि छ कि जुनमा चाहिँ गाई गोरुलाई मार्न नहुने होइन, गाई गोरुलाई चाहिँ दुःख दिनु नहुने, गाई गोरुलाई चाहिँ अमान्य त्यसको जुन चाहिँ गाई गोरुले पाउने सुविधा छ त्योभन्दा चाहिँ के अरे चाहिँ बढी दुःख नदिने र त्यस्तो अवस्था गरेमा अथवा गाईलाई जानी जानी मारेमा होइन, र त्यो मार्नको लागि कसैले चाहिँ अर्डर गरेमा होइन, त्यस्तो अवस्थामा पनि सजायको चाहिँ व्यवस्था गरेको छ। त्यो सजायको व्यवस्था चाहिँ 3 वर्षसम्म चाहिँ कैदको व्यवस्था छ। र यो अपराध संहितालाई मात्रै होइन, साबिकमा भएको हाम्रो चाहिँ जुन अहिले खारेज भएको मुलुकी ऐन थियो, मुलुकी ऐन 2020 थियो, त्यसले पनि व्यवस्था गरेको थियो कि गौ हत्या गर्नेलाई 12 वर्षसम्म कैद भनेर व्यवस्था गरेको थियो होइन। त्यो कारवाही नभएको होइन, तर कार्यान्वयनको पक्षमा चाहिँ त्यतिखेर कम थियो। र अहिले जुन चाहिँ हामीहरूले एउटा चाहिँ सामान्य छलफल गरौँ कि अहिले भएको घटना चाहिँ सुर्खेतमा चाहिँ नेपालगञ्जबाट लगेर चाहिँ गाईहरू भिरबाट झारियो र झारिएको कारणले गर्दाखेरि त्यो गौ हत्या भयो भन्ने चाहिँ जुन मुद्दा पर्यो, त्यहाँ अहिले मुद्दा चलेको छ होइन। त्यस कारणले कानुनको कारण पनि भएको छ। र अहिले चाहिँ यहाँले सोधेको
हजुर, कानुन कारवाही त भएको छ, तर त नेपालगञ्जमा प्रायः जति गाई गोरु आएको भनेको त भारतको हो नि त।
होइन, सबै भारतको भन्नु मिल्दैन।
हजुर हजुर
नेपालको यत्रो चाहिँ स्वतन्त्र जिल्लाबाट पनि जो कृषकहरूले पालेको जुन वृद्ध भइसकेको गाईहरू त सबै छोडेकै छ क्या।
हजुर हजुर हो
त्यस कारणले गर्दाखेरि चाहिँ त्यही भएर त अदालतले के भन्यो भने त्यो गाईहरू चाहिँ जहाँ छ नि त्यो गाईहरूलाई ती संरक्षित गर्नको लागि बिमाको व्यवस्था गर्नु र त्यो अनुदानको पनि व्यवस्था गर्नु भनेको कारण चाहिँ कमसेकम जसले पालेको छ त्यो गाई उसैले पालोस् भनेको।
हजुर।
र यसमा चाहिँ अघि कुरा आयो कि पदाधिकारीहरूलाई पनि यसको जिम्मेवारी बनाउनु पर्छ भनेको छ नि। यदि चाहिँ के अरे चाहिँ अहिले हाम्रो कानुनी व्यवस्था अनुसार चाहिँ छाडा गाई बस्तुको व्यवस्थापन गर्ने जिम्मा कानुन त स्थानीय निकायको हो। अहिलेको चाहिँ गाउँपालिका, नगरपालिका, उपनगरपालिका, महानगरपालिका हो र उनीहरूले गाई र गोरुको चाहिँ व्यवस्थापन गर्नुपर्छ होइन। र त्यो संरक्षण गर्ने व्यवस्था पनि उसैको र उसैले त्यो गाई गोरुको संरक्षण गरेन र उसको संरक्षण नगरेको कारणले गर्दाखेरि अथवा उसको आदेशको कारणले गर्दाखेरि कुनै गाई गोरु मर्छ, मारिन्छ भनेदेखि त्यो चाहिँ पदाधिकारीलाई पनि सजाय गर्ने चाहिँ कानुनी व्यवस्था छ। र अदालतले के भन्यो भन्दाखेरि त्यो व्यवस्था भएको कारणले गर्दाखेरि यो कानुनको चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्नु भनेर चाहिँ व्यवस्था गर्यो के।
ल, अब गाई जीवित रहन्जेलसम्म त अब भनौँ न धेरै अब उसलाई संरक्षण गर्न सकिएला होइन। अब गाई मर्दाखेरि गाई त्यो मरेको गाईहरूको गोरुहरूको चाहिँ कसरी व्यवस्थापन गर्ने त? उदाहरणको लागि त्यो कतिले के भन्छन् कि अब गाईको छाला चाहिँ सदुपयोग गर्न सकेला भन्लान्, कतिले के भनेका छन् भने विभिन्न यो चाहिँ पशु डक्टरहरूले के भन्छन् भने गाईको चाहिँ एकदमै हेल्थको लागि एकदम राम्रो हुन्छन् भनेका छन्, स्किनहरू मासुहरू एकदम राम्रो हुन्छन् पनि भनेको छ।
यो अब यहाँ आयो।
के हो त वास्तवमा? किन नेपाल सरकारले चाहिँ यस्तो खालको हेल्थ वाइज चाहिँ किन चाहिँ यसलाई चाहिँ पालन गर्न प्रयास गरिरहेको छ? खालि धर्मको रूपमा मात्र एउटा म्यानिपुलेट गरेको देखिन्छ, यो वास्तवमा के भइरहेको हो यो?
हो, वास्तवमा यो के भएको भनेर भन्दाखेरि नि, अब यहाँले कुरा उठाउनु भयो, गाई मरिसकेपछि गाईको छाला प्रयोग गरे हुन्थ्यो अथवा गाईको खुर प्रयोग गरे हुन्थ्यो अथवा गाईको चाहिँ मासु प्रयोग गरे हुन्थ्यो भन्ने कुरा जुन आयो नि, वास्तवमा यो कानुनले चाहिँ यसरी छुट दिएको छैन। हामीहरूले चाहिँ हाम्रो धर्म परम्परा र हाम्रो चाहिँ जुन चाहिँ पहिलाको बाणीहरू हिन्दू धर्मको शास्त्रले चाहिँ के भन्छ भन्दाखेरि गाईको हरेक अङ्गमा चाहिँ भगवान बसेको छ भन्छ कि यो पहिलादेखि भनिल्याएको कुरा होइन। र व्याख्या विश्लेषण गर्दाखेरि सर्वोच्च अदालतले पनि यो कुरोलाई उल्लेख गरेको छ। गाईको चाहिँ हरेक आँखामा, कानमा, जिब्रोमा एउटा भगवानको प्रतीक बसेको हुन्छ भनेको छ कि। त्यस कारणले गर्दाखेरि अदालतले नै विश्लेषण गरेको छ कि यो अर्डर गरिराख्दाखेरि चाहिँ गाई र गोरुलाई संरक्षण गर्नुपर्ने कारण के हो त इतिहासदेखि होइन। र चाहिँ के अरे चाहिँ इन्डियामा चाहिँ के अरे चाहिँ महात्मा गान्धीले पनि गोरक्षाको चाहिँ विषयवस्तु उठाएको छ होइन, उसले पनि उठाएको छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म इन्डियाको विभिन्न प्रान्तहरूमा चाहिँ ठुला ठुला चाहिँ के अरे चाहिँ गौशालाहरू चाहिँ बनाएर राखेको छ होइन। र बेला बेलामा चाहिँ सरकार परिवर्तन हुँदाखेरि जुन मुस्लिमहरूले चाहिँ गाई गोरु चाहिँ के अरे खाने चाहिँ गरेको छ नि, त्यो स्टेटमै चाहिँ के अरे चाहिँ गाई गोरु चाहिँ मार्न पाइँदैन भनेर पनि अर्डर जारी गरेको हामी पाउँछौँ। त्यसको मतलब के हो भन्दाखेरि यो चाहिँ के अरे चाहिँ हामीले चाहिँ अहिले हेर्दाखेरि चाहिँ हिन्दू परम्परा मान्ने मान्छेहरूले गाईको संरक्षण गरेको भन्ने चाहिँ बुझ्छौँ, तर हामीले त्यति मात्रै बुझ्नु हुँदैन। हामीले गाईबाट नै हामी चाहिँ के अरे संरक्षित छौँ। हामी गाईको दुध खान्छौँ, गाईको घिउ खान्छौँ, गाईको दुध खान्छौँ, गाईको गहुँत खान्छौँ, गाईको चाहिँ के अरे चाहिँ उसले गरेको दिशा पिसाबाट चाहिँ हामी मल बनाउँछौँ होइन। भने ऊबाट जन्मिएको चाहिँ के अरे चाहिँ गोरुले जोत्छ, किसानलाई सहयोग गर्छ, उसले धान उत्पादन गर्छ, त्यो धान लगेर उसैले लगेर बजारमा बेच्छ होइन, बेच्न सकिन्छ भनेपछि यो त उपयोगिता हो नि। तर जब मान्छे त्यो उपयोगिता सकेपछि त्यो गाई र गोरुलाई के गर्ने त होइन? मान्छे पनि मान्छेको उपयोगिता सकेर बुढो भएपछि के बजारमा लगेर छोडिदिने, बा छोराछोरीले बजारमा लगेर छोडिदिने अथवा सरकारले बजारमा लगेर छोडिदिने, त्यो होइन नि। त्यस कारणले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। अब केवल के त यो अदालतले, सर्वोच्च अदालतले गाई र गोरुको विषयमा मात्रै फैसला गर्यो, समग्र पशुको विषयमा चाहिँ के गर्यो त भन्ने एउटा तपाईँलाई प्रश्न होला।
हजुर, संरक्षण ल मैले माने, ल एउटा स्याहार केन्द्र खोलियो, संरक्षण गरियो, अब विभिन्न किसिमको गौशालाहरू पहिलेदेखि थियो, गौचरणहरू पहिलेदेखि थियो, तर पनि तपाईँले त त्यो भनौँ न वास्तवमा त सडकमा त छोडेकै देखिएको छ।
हजुर,
भनौँ न ल एउटा किसानले आएर सडकमा छोड्यो, तर सरकारको काम के त अब?
हो, सरकारको दुईटा काम छ।
त उठाएर त्यहाँ लाने हो नि त, सजिलो छ काम त सजिलो छ नि त। तर तपाईँले हेर्नुभयो भने त के के सुनिएको छ भने तपाईँको त यो त लिलामीमा पनि बेच्ने कुराहरू पनि सुनेको छु, कतिको सत्य कुराहरू?
हो, यो यस्तो जस्तै लिलामीमा बेच्नु सकिन्छ।
हजुर
जस्तै अघि मैले एउटा चाहिँ यसमा भएको कुरा मध्ये एउटा चाहिँ गाई गोरुलाई ट्यागिङ सिस्टमको चाहिँ व्यवस्था गरेको छ। यो फैसलाले ट्याग लगाउने के उसको चाहिँ कानमा होइन आइडेन्टिफिकेसन हुने गरी ट्याग लगाउने।
हजुर हजुर
त्यो ट्यागमा के देखिन्छ भन्दाखेरि त्यो गाई चाहिँ कसको पालेको हो, कुन व्यवसायको हो भन्ने कुरो हुन्छ होइन, ट्याग लगाएको हुन्छ। र त्यो गाईलाई यदि चाहिँ उसले सडकमा छोडिदियो भनेदेखि त्यसको ट्याग हेरेर चाहिँ ट्राफिकले भनौँ अथवा कुनै प्रहरीले भनौँ अथवा कुनै व्यक्तिले त्यो ट्यागको पहिचान गरेर चाहिँ त्यो, किनभने कम्प्युटराइज गर्नु भनेर भनेको छ नि त। त्यस कारणले अदालतले बोलेको कुरो के भन्दाखेरि यदि किसानले पनि त्यो गाईबस्तु छाडा रूपले नछोडोस्, यदि छोडियो भने कसले छोडेको छ त्यसलाई चाहिँ सजाय गरियोस्। र के छ भन्दा हाम्रो कानुनी व्यवस्थामा छाडा रूपले छोड्ने घर त्यो चाहिँ के अरे चाहिँ पशुधनीलाई पनि कारवाही हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पशुधनीहरूलाई चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ अहिलेको चाहिँ के अरे ट्यागिङको व्यवस्था गर्ने। अरू अर्को यहाँ अलिकति जानकारी गरौँ, सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि र अन्तरिम आदेश जारी भइसकेपछि काठमाडौँ महानगरपालिकाले यो चाहिँ पालिएका जुन चाहिँ के अरे गाईबस्तु छ नि त्यसलाई ट्यागिङ गर्ने सिस्टम गरिसकेको छ, ट्याग लगाउने सिस्टम गरिसकेको छ होइन। त्यसले चाहिँ के अरे चाहिँ 3वटा वडामा गरिएको भन्ने जानकारी आएको छ। यो चाहिँ के अरे अदालतले के भन्यो भन्दाखेरि तत्कालको रूपमा चाहिँ ग्रसित भएको क्षेत्रमा होइन, जस्तै अहिले नेपालगञ्ज पर्ला अथवा तराईको चाहिँ बेलहरू पर्ला, पहाडभन्दा होइन, त्यो क्षेत्रमा तत्कालै ट्यागिङको व्यवस्था गर्नु र कम्प्युटराइज गर्नु र बाँकी देशैभरि चाहिँ के अरे चाहिँ यो किसिमको व्यवस्था गर्नु भनेको छ। अब यति गरिसकेपछि अब रह्यो के भन्दाखेरि चाहिँ सर्वोच्च अदालतले फैसला गर्यो, सर्वोच्च अदालतले फैसला गरेपछि कार्यान्वयन गर्ने को भन्ने कुराहरू चाहिँ प्रश्न आउँछ। हेर्नुहोस्, सायदै तपाईँको प्रश्न पनि यो पनि हुनसक्छ।
हजुर
अब यसको जिम्मेवारी भनेको त कानुनले नै तोकेको छ। यसको जिम्मेवारी भनेको चाहिँ स्थानीय निकाय, त्यसपछि प्रदेश सरकार, त्यसपछि केन्द्र सरकार हो। उहाँहरू तिनैजनाको समन्वयमा यसको चाहिँ के अरे चाहिँ कानुनहरू बन्नुपर्छ, यसको मापदण्ड बन्नुपर्छ, यसको चाहिँ के अरे चाहिँ कसरी व्यवस्थापन गर्ने होइन। एउटा हरेक प्रदेशमा चाहिँ एउटा गौशाला राख्ने हो कि अथवा चाहिँ हरेक प्रदेशमा 10वटा गौशाला राख्ने हो कि, हरेक स्थानीय निकायमा एउटा चाहिँ के अरे चाहिँ अस्थायी चाहिँ स्याहार केन्द्र राख्ने हो कि अथवा थाई केन्द्र कहाँ राख्ने हो भन्ने कुराहरूको यो टोटल्ली निर्क्योल गर्ने चाहिँ निर्णय गर्ने जिम्मा चाहिँ सरकारको हो। त्यस कारणले अहिले जुन चाहिँ जति मैले चाहिँ भने यो विषयवस्तुहरू भनेको कार्यान्वयन गर्ने विषयहरू चाहिँ के हो भन्दाखेरि सरकारको। अब सर्वोच्च अदालतले गरेको फैसलाको चाहिँ मान्यता के हुन्छ भन्ने प्रश्न पनि आउला, म यसतिर जान्छु। सर्वोच्च अदालतले गरेको फैसला भनेको कानुन सोसर हो। नेपालको संविधानले सर्वोच्च अदालतले गरेको फैसला कानुन सोसरा मानिन्छ भन्ने व्यवस्था गरेको छ र देशमा भएका सम्पूर्ण कानुनहरू कसले चाहिँ के अरे कार्यान्वयन गर्ने भन्दाखेरि सरकारले हो। सरकार भनेको मैले तीन तहको सरकार भनेर भने तीन तहको सरकारले नै गर्ने हो, त्यो कार्यान्वयन उसैले गर्नुपर्छ। र अदालतबाट चाहिँ फैसला हुँदाखेरि गरिएको जुन चाहिँ आदेशहरू छ त्यो आदेशको पूर्ण पालना चाहिँ सरकारले गर्नुपर्छ। र अदालतले के भनेन भन्दाखेरि यति महिनाभित्र चाहिँ यो काम सक्नु होइन, यो समयभित्र यो काम सक्नु त भनेको छैन नि त। त्यस कारणले गर्दाखेरि आदेश भएको मितिले, आदेश पाएको मितिले सरकारले त्यो कार्यलाई, त्यो सर्वोच्च अदालतले गरेको चाहिँ जुन आदेशलाई कार्यान्वयन गर्नुलाई सुरु गर्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि सरकारको दायित्व हो।
हजुर। अब एउटा अन्तिम प्रश्न चाहिँ के छ भने तपाईँको यो जुन निर्यातको कुरा गरिएको छ, अरू देशमा नि निर्यात गर्न नपाउने, अनि त्यसपछि अर्को चाहिँ के छ भने तपाईँको यो नेपाली गाईबस्तुको मात्र नस्ल सुधार गरेर यसको संरक्षण गर्ने भन्ने कुरो कसरी थाहा पाउने नेपाली मात्र गाईबस्तु भनेर चाहिँ?
हजुर,
जस्तो भारतको गाईबस्तु र नेपालको गाईबस्तुमा बिच के छ?
यस्तो छ, जस्तै कति चाहिँ के अरे चाहिँ गाईबस्तुहरू चाहिँ इन्डियाबाट चाहिँ नेपाल आएको छ, जुन स्थानीय जातिको पनि छ होइन, र नेपालमा रहेको स्थानीय प्रजातिको चाहिँ गाईहरू छ, जुन गाईको हामी चाहिँ गहुँत खान्छौँ होइन, त्यो गहुँत चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ यो चाहिँ लाभदायक पनि छ र पूजापाठमा पनि अहिले चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्छ भनेदेखि स्वास्थ्यको हिसाबले समग्र मान्छेहरूले पनि प्रयोग गर्न सक्छन् होइन, त्यो व्यावसायिक रूपमा पनि छ।
तर स्थानीय जातको नेपालमा मात्रै पाइने स्थानीय जातको गाईहरू भनेर चाहिँ हामी एउटा पहिचान सरकारले गर्ने, कस्तो जातको चाहिँ गाईहरू होइन। जस्तै नेपालको स्थानीय जातको गाईले एउटा गाईले 20 किलो दुध दिँदैन होइन, र त्यो गाई चाहिँ के अरे चाहिँ त्यसको तौल पनि कम हुन्छ, त्यसको उचाइ पनि कम हुन्छ र उसले दुध दिने जुन उसको क्षमता छ नि त्यो पनि कम हुन्छ है। हो, त्यो किसिमको जातको गाईलाई नस्ल सुधार गर्ने र स्वास्थ्य सुधार गर्ने र व्यावसायिकहरूलाई चाहिँ त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि पाल्नको लागि प्रोत्साहन गर्ने, त्यसले गर्दा त्यस्तो गाईहरूलाई बिमा पनि गराउने होइन। अनि अब चाहिँ रह्यो के भन्दाखेरि चाहिँ अब वैज्ञानिक अहिले चाहिँ जुन चाहिँ अहिले चाहिँ विकसित गाईहरू भनौँ न, विकासे गाईहरू छ नि, विदेशबाट ल्याएको गाईहरू पनि गाई नै हो नि, गाईकै प्रजातिभित्र हो होइन। त्यो गाईलाई पनि यति नै सम्मान दिनुपर्छ होइन। तर नेपालमा रहेको जुन स्थानीय जातिको गाई छ नि त्यसलाई चाहिँ अदालतले विशेष रूपमा भन्यो के जुन स्थानीय जातिको गाईलाई नस्ल सुधार गरेर, नस्ल सुधार र स्वास्थ्य सुधार गरेर चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ प्रोत्साहन गर्नु भनेर भनेको, यसको संरक्षण गर्नु भनेको।
हजुर।
हामी चाहिँ के अरे चाहिँ हिजो हामीहरूले चाहिँ अहिले चाहिँ के अरे चाहिँ यो चाहिँ के अरे पशु जुन सेवा छ, पशु सेवा विभागमा तपाईँले त्यहाँ एउटा गाईको फोटो देख्नुहुन्छ कि त्यो कुन जातको गाई हो भनेर भन्दा त त्यो स्थानीय जातको गाई होइन कि। र मैले टिका टिप्पणी गर्ने भएको थिएँ, गरेको थिएँ कि त्यहाँ त स्थानीय जातको गाईको फोटो पो राख्नुपर्छ त होइन, किनभने त्यो त नेपालमै जन्मिएको हो, नेपालमै हुर्किएको हो नि। तर त्यो पनि एउटा के छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ विभागले त्यो चाहिँ विदेशबाट ल्याएको, नेपालको स्थानीय जाति नभएको र बढी दुध दिने गाईको चाहिँ फोटो चाहिँ त्यहाँ चाहिँ मूर्ति बनाएर राखिएको छ होइन।
हजुर।
र त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा प्रचार प्रसारको माध्यम चाहिँ भएन होइन। नेपालमा जस्तै अहिले हामी चाहिँ स्थानीय जातको धानहरू रोपेर धानलाई प्रवर्धन गर्ने भन्छौँ होइन। स्थानीय जातका चाहिँ के अरे चाहिँ जुन स्थानीय जुन चाहिँ मान्छेहरू छ होइन, हाम्रा परम्पराको चाहिँ जुन चाहिँ स्थानीय रूपमा बस्ने जुन जातिहरू छ उनीहरूलाई पनि संरक्षण गर्ने भन्दैछौँ होइन। त्यसरी गाईलाई पनि त स्थानीय जातिको जुन गाई छ त्यसलाई गाईलाई संरक्षण गर्नु परेन, पर्यो नि। त्यो गाईलाई संरक्षण गर्नु नै के अरे चाहिँ सर्वोच्च अदालतले गरेको फैसलाको चाहिँ मुख्य भूमिका रहेको छ जस्तो लाग्छ मलाई।
हजुर, आखिरमा सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ यो गाई संरक्षणको बारेमा? यो गाईको यो विशेष गरेर यो वैज्ञानिक भन्दा पनि यो वास्तवमा चाहिँ यो धार्मिक तरिकाले नै संरक्षण गर्न प्रयास गरेको देखिन्छ, के भन्न चाहनुहुन्छ यो यसको?
यो दुईटा छ, एउटा त गाईलाई हामीले गाई गोरुलाई पूजा गर्ने भएकोले हामीले धार्मिक अर्थ लाउनु खोजेको हो भनेदेखि हामी पशु पक्षीको कल्याणको लागि र पशु पक्षीलाई चाहिँ के अरे चाहिँ निर्दय व्यवहार गर्नु हुँदैन भन्ने पाठबाट हेर्ने हो भने यदि उसले पालेर होइन उसले दुध खाइसकेपछि जोतिसकेपछि त्यो गाई गोरुलाई चाहिँ के अरे सडकमा छोडिदिनु पनि निर्दय व्यवहार हो नि त होइन। त्यस कारणले गर्दाखेरि हामी एउटा चाहिँ के अरे चाहिँ कुनै पनि जनावरहरूलाई भनौँ न, एउटा चाहिँ जङ्गलमा बस्ने जनावरलाई भालु भनेर भनौँ होइन अथवा बाघ भनेर भनौँ, त्यसलाई सधाउने नाममा उसलाई चाहिँ विभिन्न यातना दिएर चाहिँ उसलाई चाहिँ सडकमा नचाएर होइन हिँडाइन्छ र त्यसबाट चाहिँ उसले फाइदा लिन्छ र उसको शारीरिक यातना चाहिँ दिएर चाहिँ लगिन्छ भने उसको पनि संरक्षण गर्ने कानुनी व्यवस्था छ। केवल यो गाईलाई मात्रै संरक्षण गर्ने व्यवस्था होइन। जस्तै गाई भनेर भनौँ होइन, घोडा भनेर भनौँ, कुकुरकै व्यवस्थाहरू चाहिँ छ। निर्दय व्यवहार गर्नु हुँदैन, कुटेर मार्नु हुँदैन, उसलाई चाहिँ के अरे चाहिँ अनैतिक किसिमको चाहिँ उसलाई चाहिँ सेवन गराउनु हुँदैन होइन, त्यो व्यवस्था छ भने तालिम गर्दाखेरि पशुहरूलाई पनि तालिम गर्दाखेरि चाहिँ तालिमहरू शिक्षाहरू दिँदाखेरि उसलाई चाहिँ जति चाहिँ के अरे चाहिँ सामान्य तालिमभन्दा चाहिँ बढी उसलाई दुःख दिनु हुँदैन भन्ने छ नि। भारी बोकाउँदा पनि उसले बोक्नु सक्ने मात्रै बोकाउने भन्ने छ नि। त्यस कारणले केवल के अरे गाई र गोरुको संरक्षण मात्रै होइन, कानुनले समग्र रूपमा संरक्षण गरेको छ। तर अहिलेको चाहिँ इस्यु के हो भनेर भन्दाखेरि गाई र गोरु र गाई र गोरुको प्रजातिबाट चाहिँ जन्मिएका जुन चाहिँ बाछा बाछीहरू छ त्यो चाहिँ एउटा हिन्दू परम्परा अनुसार एउटा संरक्षित र हिन्दू धर्मले चाहिँ के अरे चिनेको, धर्मले पनि चिनेको, नेपालको संविधानले पनि चिनेको होइन, नेपालको संविधानले पनि चिनेको कारणले गर्दाखेरि चाहिँ यसको व्यवस्था भएको। म तपाईँलाई यहाँ सानो उदाहरण दिउँ। जस्तै हाम्रो चाहिँ फुलमा चाहिँ लाली गुराँस चाहिँ हाम्रो चाहिँ राष्ट्रिय फुल हो नि होइन। त्यो राष्ट्रिय फुललाई संरक्षण गर्नुलाई पञ्चवर्षीय योजना भनेर सरकारले लिएर आएको छ कि, तर गाईको पञ्चवर्षीय योजना, गाई संरक्षणको पञ्चवर्षीय योजना कहाँ छ है? गाई संरक्षणको चाहिँ भनौँ न, हाम्रो चाहिँ के अरे चाहिँ संरक्षणको योजना भनेर कहाँ उल्लेख गरिएको छ? यो पनि आवश्यकता छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ के अरे चाहिँ केवल धर्मको हिसाबले मात्रै यो चाहिँ गाई र गोरुको संरक्षण गरिएको हो र धर्मको हिसाबले मात्रै सर्वोच्च अदालतले चाहिँ सरकारको नाममा आदेश गरिएको हो भनेर चाहिँ अर्थ लाउनु पर्ने अवस्था चाहिँ छैन। समग्र चाहिँ के अरे चाहिँ गाईहरूलाई, समग्र चाहिँ के अरे पशुपक्षीहरूलाई संरक्षण गर्ने दायित्व नेपाल सरकारको हो र अदालतको पनि हो। र यसरी नै बेला मौकामा यस्तो चाहिँ के अरे चाहिँ पशुहरूको संरक्षण गर्ने कार्यमा सर्वोच्च अदालतले चाहिँ अगाडि बढेकै छ। किनभने म अलिकति उदाहरण दिउँ, जस्तै के अरे चाहिँ सार्वजनिक स्थलमा होइन वध गर्नु हुँदैन भनिएको छ भनेदेखि यो चाहिँ के अरे चाहिँ गाई यो चाहिँ जुनसुकै कुरा पनि भनौँ न, राँगा भैँसीहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि अथवा पशुहरूलाई एक ठाउँ अर्को ठाउँ लाँदाखेरि पनि उसलाई चाहिँ निर्दयी व्यवहार गर्नु हुँदैन, उसलाई सहज रूपले चाहिँ लिएर जानुपर्छ। 8 घन्टा चाहिँ उसलाई आराम गर्ने अथवा चाहिँ 8-8 घन्टामा उसलाई आराम गर्ने ठाउँ दिनुपर्छ, दाना पानीको व्यवस्था गर्नुपर्छ, त्यो साधनमा पनि वातावरण मैत्री हावाहरू छिर्ने हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। अदालतले त्यसतर्फ पनि के अरे चाहिँ विभिन्न मुद्दाहरूमा फैसला गरेको छ। त्यस कारणले यो चाहिँ अदालतमा चाहिँ रिटको रूपमा प्रवेश हुँदै गाई र गोरुको संरक्षण गरी पाऊँ भन्ने चाहिँ के अरे चाहिँ विषयवस्तु भएको हुनाले त्यसैमा केन्द्रित भएर मात्रै गाई गोरुको चाहिँ आदेश भएको हो। त्यस कारणले समग्र पशुहरूको पनि यसमा चाहिँ विषयवस्तु आउँछ।
हजुर, दर्शकवृन्दहरू, हामी सुन्दै थियौँ एकदमै सबै जनतालाई उपयोगी जानकारीमूलक र कानुनले के भन्छ, सरकारले के भनिरहेको छ, गाईको सम्बन्धमा कस्तो खालको चाहिँ मुद्दा चलिरहेको छ भनेर हाम्रो वातावरणविद अथवा कानुनविद हाम्रो पदमबहादुर श्रेष्ठज्यूले यहाँ तपाईँहरूलाई स्पष्ट पार्नुभयो होला। मलाई लाग्छ अहिले तपाईँको दिवाली पनि नजिक आउँदैछ र हरेक दिवालीमा तपाईँले चाहिँ गाईलाई सम्झिनुहुन्छ, गाई पूजामा अथवा लक्ष्मी पूजामा, त्यस्तै गरी तपाईँले गोवर्धन पूजामा चाहिँ गोरुको सम्झना गर्नुहुन्छ। र यो चर्च टिभीको अनि वातावरण कानुनविद पदमबहादुर श्रेष्ठज्यूको अनि म थोमस बोगटी जस्तो एउटा क्रिस्चियनको नि यही इच्छा छ कि गाईको संरक्षण होस्, गोरुको संरक्षण होस्, एकदमै त्यो संरक्षण गर्ने भन्ने, तर पछि चाहिँ त्यसलाई एकदम दुरुपयोग गरेको हामी देख्न चाहँदैनौँ। जस्तो सरकारले विभिन्न किसिमको चाहिँ नियमहरू बनाएको छ, कानुनहरू बनाएको छ, विभिन्न धर्मग्रन्थहरूले पनि गाईको संरक्षणको बारेमा बताइरहेको छ, गोरुको संरक्षणको बारेमा बताइरहेको छ। त्यसको साथसाथै कुनै पनि पशुलाई चाहिँ एकदमै धेरै चाहिँ एकदम क्रूर पूर्वक चाहिँ व्यवहार नगर्नु भनेर चाहिँ सिकाइएको छ। तैपनि हामी घरिघरि नेपालको किसानहरूले, हामी स्वयं नेपाली हिन्दूहरूले, हामी स्वयं भारतीयहरूले नै गाईको दुरुपयोग गर्छौँ, गाईको व्यवस्था गर्छौँ, गोरुलाई चाहिँ एकदमै अवहेलना गरेर सडकमा छोड्छौँ भने गाईको संरक्षण हुन सक्दैन। र यदि तपाईँले चाहिँ एउटा आफ्नो उदाहरण प्रस्तुत गर्न सक्नु भएन भने तपाईँलाई कसैले पनि विश्वास गर्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो पदमबहादुर सरलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
र तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।